ओम शान्ति। आज 2081 साल मङ्सिर 6 गते बिहीबार 21/11/2024। बाबाको महावाक्य छ, मिठे बच्चे, तिमीले अब टिचर बनेर सबैलाई मन वशीकरण मन्त्र सुनाउनु पर्छ। यो तिमी सबै बच्चाहरूको कर्तव्य हो। प्रश्न, बाबाले कुन बच्चाहरूको केही पनि स्वीकार गर्नुहुन्न? उत्तर, जसलाई अहंकार छ, मैले यति दिए, मैले यति मद्दत गर्न सक्छु, बाबाले तिनीहरूको केही पनि स्वीकार गर्नुहुन्न। बाबा भन्नुहुन्छ, मेरो हातमा चाबी छ, चाहे मैले कसैलाई गरिब बनाऊँ, चाहे कसैलाई धनवान बनाऊँ। यो पनि ड्रामाको रहस्य हो। जसलाई अहिले आफ्नो धनको घमण्ड छ, भोलि ऊ गरिब बन्छ र बाबाको कार्यमा आफ्नो एक एक पैसा सफल गरेर गरिब बच्चाहरू धनवान बन्छन्। ओम शान्ति। यो त रुहानी बच्चाहरूले जानेका छौ, बाबा आउनुभएको छ हामीलाई नयाँ दुनियाँको वर्षा दिन। यो पनि बच्चाहरूलाई पक्का निश्चय छ नि। जति हामीले बाबालाई याद गर्छौँ त्यति पवित्र बन्छौँ। जति हामी असल टिचर बन्छौँ त्यति उच्च पद पाउँछौँ। बाबाले तिमीलाई टिचरको रूपमा पढाउन सिकाउनुहुन्छ, तिमीले फेरि अरूलाई सिकाउनु पर्छ। तिमी पढाउने टिचर अवश्य बन्छौ, तर तिमी कसैको गुरु बन्न सक्दैनौ, केवल टिचर बन्न सक्छौ। गुरु त एक सद्गुरु मात्रै हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ। सबैका सद्गुरु एक मात्रै हुनुहुन्छ, उहाँले टिचर बनाउनुहुन्छ। तिमीले सबैलाई पढाएर मनमना भवको मार्ग बताइरहेका छौ। बाबाको तिमीलाई के काम दिनुभएको छ? बाबाले तिमीलाई के काम दिनुभएको छ? मलाई याद गर अनि टिचर पनि बन। तिमीले कसैलाई पनि बाबाको परिचय दियौ भने उनीहरूको पनि कर्तव्य हो बाबाको याद गर्नु। टिचरको रूपमा सृष्टि चक्रको ज्ञान दिनुपर्छ। बाबालाई अवश्य पनि याद गर्नुपर्छ। बाबाको यादबाटै पाप मेटिन्छ। बच्चाहरूले जानेका छन् हामी पाप आत्मा हौँ, त्यसैले बाबाले सबैलाई भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर अनि तिम्रो पाप मेटिन्छ। बाबा नै पतित पावन हुनुहुन्छ, युक्ति बताउनु पर्छ। मिठो बच्चे, मिठे बच्चे, तिम्रो आत्मा पतित बनेको छ, जब कारण शरीर पनि पतित बनेको छ। पहिला तिमी पवित्र थियौ, अहिले तिमी अपवित्र बनेका छौ। अहिले पतितबाट पावन बन्ने युक्ति त धेरै सहजै सम्झाउनुहुन्छ। बाबालाई याद गर्यौ भने तिमी पवित्र बन्छौ। उठ्दा बस्दा हिँड्दा बाबालाई याद गर। उनीहरूले गङ्गा स्नान गर्दा गङ्गालाई याद गर्छन्, सम्झन्छन् ती गङ्गा पतित पावनी हुन्। गङ्गालाई याद गर्नाले पावन बनिन्छ। तर बाबा भन्नुहुन्छ, कोही पनि पावन बन्न सक्दैन। पानीबाट कसरी पावन बनिन्छ? बाबा भन्नुहुन्छ, म पतित पावन हुँ। हे प्यारा बच्चाहरू, देहसहित देहका सबै धर्मलाई छोडेर मलाई याद गर्नाले तिमी पावन बनेर फेरि आफ्नो घर मुक्तिधाम पुग्छौ। सारा कल्प घरलाई बिर्सेका छौ। सारा कल्प कसैले पनि बाबालाई चिन्दै चिनेका छैनन्।
एकै पटक बाबा स्वयं आएर आफ्नो परिचय दिनुहुन्छ। यस मुखद्वारा यस मुखको कति महिमा छ। गौमुख भन्छन् नि, त्यो गाई त जानवर हो, यो हो मनुष्यको कुरा। तिमीलाई थाहा छ यी बडी माता हुन्, जुन माताद्वारा शिव बाबाले तिमीहरू सबैलाई गोदमा लिनुहुन्छ। तिमीले अहिले बाबा बाबा भन्न लागेका छौ। बाबाले पनि भन्नुहुन्छ, यो यादको यात्राबाटै तिम्रो पाप काटिन्छ। बच्चाहरूलाई पिताको याद आउँछ नि, उनको अनुहार आदि दिलमा बस्छ। तिमी बच्चाहरूलाई थाहा छ, जस्ता हामी आत्मा छौँ त्यस्तै उहाँ परम आत्मा हुनुहुन्छ। स्वरूपमा केही फरक छैन। शरीरको सम्बन्धमा त स्वरूप आदि फरक हुन्छ, तर आत्मा त उस्तै छ। जस्तो आत्मा तर आत्मा त उस्तै हुन्छ, जस्तो हाम्रो आत्मा छ, परम आत्मा बाबा पनि उस्तै हुनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, बाबा परमधाममा रहनुहुन्छ, हामी पनि परमधाममा रहन्छौँ। बाबाको आत्मा र हाम्रो आत्मामा केही पनि फरक छैन। उहाँ पनि बिन्दु हुनुहुन्छ, हामी पनि बिन्दु हौँ। यो ज्ञान अरू कसैसँग छैन। तिमीलाई नै बाबाले बताउनु भएको छ। बाबाको लागि पनि के के भनिदिन्छन्। सर्वव्यापी हुनुहुन्छ, पत्थरमा हुनुहुन्छ, जसलाई जे आउँछ त्यही भनिदिन्छन्। ड्रामा योजना अनुसार भक्ति मार्गमा बाबाको नाम, रूप, देश, काललाई बिर्सिन्छन्। तिमीले पनि बिर्सिन्छौ। आत्माले आफ्नो पितालाई बिर्सिन्छ। बच्चाले नै पितालाई बिर्सिए भने अरूले के जान्दछन्? अर्थात् अनाथ बनेका छन्। आफ्नो स्वामीलाई याद नै गर्दैनन्, स्वामीको पाठलाई नै जानेका छैनन्, आफूलाई पनि बिर्सिन्छन्। तिमीले राम्रोसँग जानेका छौ, अवश्य पनि हामीले बिर्सेका छौँ। पहिला हामी यस्ता देवी देवता थियौँ, अहिले जनावर भन्दा पनि निष्कृष्ट बनेका छौँ। मुख्यत हामीले आफ्नो आत्मालाई नै बिर्सेका छौँ। अब महसुस कसले गराउने? कुनै पनि जीव आत्मालाई यो थाहा नहोला कि हामी आत्मा के हौँ, कसरी सारा अभिनय गर्छौँ। हामी सबै भाइ भाइ हौँ। यो ज्ञान अरू कसैसँग छैन। यस समयमा सारा सृष्टि नै तमोप्रधान बनिसकेको छ, ज्ञान छैन। तिमीसँग अहिले ज्ञान छ, बुद्धिमा आएको छ। हामी आत्माले यति समयसम्म आफ्ना पिताको ग्लानी गर्दै आएका हौँ। ग्लानी गर्नाले बाबाबाट टाढा हुँदै जान्छन्, सिँढी तल उत्रिँदै गएका छन्। ड्रामा योजना अनुसार मूल कुरा हो बाबालाई याद गर्नु। बाबाले अरू कुनै दुःख दिनुहुन्न। बच्चाहरूलाई केवल बाबाको याद गर्नमा मेहनत लाग्छ। पिताले कहिल्यै बच्चालाई कुनै कष्ट दिन सक्छन् र? नियमले यस्तो भन्दैन। बाबा भन्नुहुन्छ, मैले कुनै पनि दुःख दिन्न। जेसुकै प्रश्न आदि सोधे पनि भन्छु, यी कुरामा किन समय खेर फाल्छौ? बाबालाई याद गर, म आएको हुँ नै तिमीलाई लैजान। त्यसैले तिमी बच्चाहरू यादको यात्राबाट पावन बन्नु छ। एक म नै पतित पावन बाबा हुँ।
बाबाले युक्ति बताउनुहुन्छ। जहाँ गए पनि बाबालाई याद गर्नुपर्छ। 84को चक्रको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। अब आफ्नो जाँच गर्नु छ, कतिसम्म मैले बाबाको याद गर्छु। अरू कतैतिरको विचार गर्नु छैन। यो त धेरै सहज छ, बाबालाई याद गर्नु छ। बच्चा अलिकति ठुलो हुने बित्तिकै स्वाभाविक रूपमा माता पितालाई याद गर्न थाल्छ। तिमीले पनि सम्झ, हामी आत्माहरू बाबाका बच्चा हौँ। याद किन गर्नुपर्ने हुन्छ? किनकि हामीमा जुन पाप चढेको छ त्यो यसै यादबाटै समाप्त हुन्छ। त्यसैले गायन पनि छ, एक सेकेन्डमा जीवन मुक्ति। जीवन मुक्तिको आधार पढाइमा छ र मुक्तिको आधार यादमा छ। जति तिमीले बाबालाई याद गर्छौ र पढाइमा पुरा ध्यान दिन्छौ त्यति उच्च स्तरको पद पाउनेछौ। ठिकै छ, काम धन्दा आदि गरिराख, बाबाले कुनै मनाही गर्नुहुन्न। तिमीले जुन काम धन्दा आदि गर्छौ त्यो पनि दिन रात याद हुन्छ नि। अहिले बाबाले यो रुहानी धन्दा दिनुहुन्छ। आफूलाई आत्मा सम्झेर म पितालाई याद गर अनि 84को चक्रलाई याद गर। मलाई याद गर्नाले नै तिमी सतो प्रधान बन्छौ। यो पनि जानेका छौ, अहिले यो पुरानो चोला हो, फेरि सतो प्रधान नयाँ चोला मिल्छ। आफूसँग बुद्धिमा यो सारा राख्नुपर्छ, जसबाट धेरै फाइदा हुन्छ। जसरी स्कुलमा पढ्ने विषय त धेरै हुन्छन्, फेरि पनि अङ्ग्रेजीमा बढी अङ्क प्राप्त गर्नुपर्ने हुन्छ, किनकि अङ्ग्रेजी हो मुख्य भाषा। पहिला उनीहरूको राज्य थियो, त्यसैले त्यो भाषा धेरै चल्छ। अहिले पनि भारतवासीहरू ऋणी छन्। जो जति धनवान भए पनि बुद्धिमा छ नि, हाम्रो राज्यका प्रमुखहरू जो छन् ती ऋणमा छन्, अर्थात् हामी पनि ऋणमा छौँ। प्रजाले अवश्य पनि भन्छन् नि, हामी ऋणी हौँ। यो पनि बुझ्नुपर्छ नि, तिमीले राजाई स्थापना गरिरहेका छौ। तिमीलाई थाहा छ, हामी सबै यो ऋणबाट छुटेर सम्पन्न बन्छौँ। फेरि आधाकल्प हामीले कसैसँग पनि ऋण लिने छैनौँ। ऋणी पति दुनियाँका मालिक हुन्। अहिले हामी ऋणी पनि हौँ, पति दुनियाँका मालिक पनि हौँ। हाम्रो देश यस्तो छ भनेर गायन गर्छन् नि। तिमी बच्चाहरूलाई थाहा छ, हामी धेरै धनवान थियौँ, राजकुमार राजकुमारी थियौँ। यो याद रहन्छ, हामी यस्तो विश्वका मालिक थियौँ। अहिले बिल्कुल ऋणी पतित बनेका छौँ। यो खेलको परिणाम बाबाले बताइरहनु भएको छ। परिणाम के भयो? तिमी बच्चाहरूको स्मृतिमा आएको छ, सतयुगमा हामी कति धनवान थियौँ। कसले तिमीलाई धनवान बनाउनु भयो? बच्चाहरूले भन्छन्, बाबा हजुरले हामीलाई कति धनवान बनाउनु भएको थियो। एक बाबाले नै धनवान बनाउनुहुन्छ। दुनियाँले यी कुरालाई जानेका छैनन्। लाखौँ वर्ष भनिदिनाले सबै बिर्सेका छन्, केही पनि जानेका छैनन्। तिमीले अहिले सबै कुरा जानेका छौ। हामी पदमा पदम धनवान थियौँ, धेरै पवित्र थियौँ, धेरै सुखी थियौँ।
त्यहाँ झुटो, पाप आदि केही हुँदैन। सारा विश्वमा तिम्रो विजय थियो। गायन पनि छ, शिव बाबा हजुरले जे दिनुहुन्छ त्यो अरू कसैले दिन सक्दैन। कसैको ताकत छैन जसले आधा कल्पको लागि सुख दिन सक्छ। बाबा भन्नुहुन्छ, भक्ति मार्गमा पनि तिमीसँग धेरै सुख अथाह धन हुन्छ। कति हिरा जहरा थिए जुन फेरि पछि आउनेहरूको हातमा आउँछ। अहिले त ती चिजहरू नै देखिँदैनन्। तिमीले फरक देख्छौ नि। तिमी नै पूज्य देवी देवता थियौ, फेरि तिमी नै पुजारी बनेका छौ। आफै पूज्य आफै पुजारी। बाबा कुनै पुजारी बन्नुहुन्न, तर पुजारी दुनियाँमा त आउनुहुन्छ नि। बाबा त सदा पूज्य हुनुहुन्छ। उहाँ कहिल्यै पुजारी बन्नुहुन्न। उहाँको धन्दा हो तिमीलाई पुजारीबाट पूज्य बनाउनु। रावणको काम हो तिमीलाई पुजारी बनाउनु। रावणको काम हो तिमीलाई पुजारी बनाउनु। यो दुनियाँमा कसैलाई पनि थाहा छैन। तिमीले पनि बिर्सिन्छौ। दिनदिनै बाबाले सम्झाइरहनुहुन्छ। बाबाको हातमा चाहे कसैलाई धनवान बनाउने चाहे गरिब बनाउने। बाबा भन्नुहुन्छ, जो धनवान छन् उनीहरू अवश्य पनि गरिब बन्नु छ, बन्ने नै छन्। उनीहरूको पार्ट यस्तै छ। उनीहरू कहिल्यै ठहर्न सक्दैनन्। धनवानहरूलाई अहङ्कार पनि धेरै हुन्छ नि। म फलाना हुँ, यो हो, यो मेरो हो। घमण्ड तोड्नको लागि बाबा भन्नुहुन्छ, यिनीहरू केही दिनको लागि आए भने बाबाले भन्नुहुन्छ अवश्य छैन, कोही आवश्यकै छैन। त्यो आफैसँग राख, जब आवश्यकता होला तब फेरि लिन्छु। किनकि देख्नुहुन्छ कामको छैन, आफ्नो घमण्ड छ। त्यसैले यो लिने वा नलिने सबै बाबाको हातमा छ नि। बाबाले पैसा के गर्ने, आवश्यकता छैन। यी भवन त तिमी बच्चाहरूको लागि बनिरहेका छन्। तिमीहरू आएर बाबालाई भेटेर जानु छ। सबै त सदैव त रहनु छैन। पैसाको के आवश्यकता हुन्छ? कुनै सोना वा तोप आदि त चाहिँदैन। तिमी विश्वको मालिक बन्छौ। अहिले युद्धको मैदानमा छौ। तिमीले बाबाको याद गर्नु बाहेक अरू केही पनि गर्दैनौ। बाबाले आदेश दिनुभएको छ, मलाई याद गर्यौ भने यति शक्ति मिल्छ। यो तिम्रो धर्मले धेरै सुख दिन्छ। बाबा हुनुहुन्छ सर्वशक्तिमान। तिमी उहाँका बन्छौ। सारा कुरा यादको यात्रामा आधारित छ। यहाँ तिमीले सुन्छौ अनि त्यसमाथि मन्थन चल्छ। जसरी गाईले घाँस खाएर फेरि उगार्छ, मुख चलि नै रहन्छ। तिमी बच्चाहरूलाई पनि भनिन्छ, ज्ञानका कुरामा खुब विचार गर। बाबासँग हामीले के सोध्ने? बाबाले त भन्नुहुन्छ मन मना भव, जसबाट नै तिमी सतो प्रधान बन्छौ। यो लक्ष्य उद्देश्य सामने छ। तिमीलाई थाहा छ सर्वगुण सम्पन्न सोलकला सम्पूर्ण बन्नु छ। यो स्वाभाविक रूपमा मनमा आउनुपर्छ। कसैको ग्लानि वा पाप कर्म आदि केही पनि नहोस्। तिमीले कुनै पनि उल्टो कर्म गर्नु हुँदैन। यी देवी देवताहरू नम्बर 1 हुन्। पुरुषार्थबाट उच्च पद पाएका हुन् नि, उनीहरूको लागि गायन गरिन्छ। अहिंसा परमो देवी देवता धर्म। कसैलाई दुःख दिनु यो हिंसा भयो नि। बाबाले सम्झाउनुहुन्छ। फेरि बच्चाहरू अन्तर्मुखी भएर आफूलाई हेर्नु छ, म कस्तो बनेको छु, बाबालाई मैले याद गर्छु, मैले कति समय याद गर्छु। यदि यति दिल लाग्योस् बाबामा, यो याद कहिल्यै नबिर्सियोस्। अहिले बेहदका बाबा भन्नुहुन्छ, तिमी आत्माहरू मेरा सन्तान हौ, तो पनि तिमी अनादि सन्तान हौ। ती जो प्रियतम हुन्छन् तिनीहरूको हो जिस्मानी याद। जसरी साक्षात्कार हुन्छ फेरि हराउँछन्, त्यसै गरी ती पनि सामुन्ने आउँछन्। त्यस्तै खुसीमा नै खाँदा पिउँदा याद गरिरहन्छन्। तिम्रो यो यादमा त धेरै शक्ति छ। एक बाबालाई नै याद गरिरहन्छौ। तिमीलाई फेरि तिम्रो भविष्य याद आउँछ। विनाशको साक्षात्कार पनि हुन्छ। पछि गएर छिटो छिटो विनाशको साक्षात्कार हुन्छ। फेरि तिमीले भन्न सक्छौ अब विनाश हुन्छ, बाबालाई याद गर। बाबाले यी सबै कुरा छोडिदिनु भयो नि। पछि गएर केही पनि याद नआओस्। अब त हामी आफ्नो राजधानीमा जान्छौँ, नयाँ दुनियाँमा। बाबालाई याद गर, हामीले यी सबै कुरा छोडिदिनु भयो नि। पछि गएर केही पनि याद नआओस्। अब त हामी आफ्नो राजधानीमा जान्छौँ, नयाँ दुनियाँमा अवश्य पनि जानु छ। योग बलबाट सबै पाप भस्म गर्नु छ। यसैमा धेरै मेहनत गर्नु छ। घरिघरि बाबालाई बिर्सिन्छन्, किनकि यो धेरै महीन कुरा हो। जुन उदाहरण दिन्छन् सर्पको, कुमालकट्टीको, त्यो सबै यसै समयको हो। कुमालकट्टीले कमाल गर्छ नि, उनको भन्दा तिम्रो कमाल धेरै छ। बाबाले लेख्नुहुन्छ नि, ज्ञानको भुभु गरिराख, आखिरमा जाग्छन्। जाने कहाँ? तिम्रो पासमा आउनेछन्, थपिँदै जान्छन्, तिम्रो प्रसिद्ध हुँदै जान्छ। अहिले त तिमी थोरै छौ नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, ज्ञानको खुब विचार सागर मन्थन गर्नु छ। जे सुनेका छौ त्यसलाई उगाउनु छ। अन्तर्मुखी भएर हेर्नु छ। बाबासँग दिल यसरी लागोस् जसले गर्दा उहाँलाई कहिल्यै भुल्दै नभुलियोस्। दूसरा नम्बर, कुनै पनि प्रश्न आदि सोधेर आफ्नो समय खेर नफाल। यादको यात्राबाट स्वयंलाई पावन बनाउनु छ। अन्त्य समयमा एक बाबाको याद सिवाय अरू केही पनि विचार नआओस्। यो अभ्यास अहिलेदेखि नै गर्नु छ। वरदान, दृढ सङ्कल्परूपी व्रतद्वारा वृत्तिलाई परिवर्तन गर्ने महान आत्मा भव। विस्तार, महान बन्ने मुख्य आधार हो पवित्रता। यस पवित्रताको व्रतलाई प्रतिज्ञाको रूपमा धारण गर्नु अर्थात् महान आत्मा बन्नु हो। कुनै पनि दृढ सङ्कल्प रूपी व्रतले वृत्तिलाई परिवर्तन गरिदिन्छ। पवित्रताको व्रत लिनु अर्थात् आफ्नो वृत्तिलाई श्रेष्ठ बनाउनु। व्रत गर्नु अर्थात् स्थूल तरिकाले परहेज गर्नु, मनमा पक्का सङ्कल्प लिनु। त्यसैले पावन बन्ने व्रत लियौँ र हामी आत्मा भाइ भाइ हौँ, यो भाइचाराको वृत्ति बनायौँ। यसै वृत्तिद्वारा ब्राह्मण महान आत्मा बन्यौ। स्लोगन: व्यर्थबाट बच्ने हो भने मुखमा दृढ सङ्कल्पको बटन लगाइदेऊ। व्यर्थबाट बच्ने हो भने मुखमा दृढ सङ्कल्पको बटन लगाइदेऊ। ओम शान्ति।